नमस्ते तपाईहरू सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। आज हामीहरूले यस युट्युब च्यानलमा हेपाटाइटिस भाइरस सम्बन्धी केही जानकारी लिएर आएका छौँ। हजुरहरूलाई थाहा छ कि थाहा छैन, आज 28 जुलाई 2020 हो र आज वर्ल्ड हेपाटाइटिस डे हो, विश्व हेपाटाइटिस दिवस। त्यसो हुनाले नै आज म तपाईहरूलाई बिल्कुलै धेरै छलफल नगर्ने र अत्यन्त रूपमा त्रास र एक किसिमको डर दिने विषय हेपाटाइटिस सम्बन्धी केही जानकारी लिएर आएका छौँ। आजको यस जानकारीमा हामीहरूले यस वर्ष वर्ल्ड हेपाटाइटिस डे अथवा अर्थात् विश्व हेपाटाइटिस डे कसरी मनाइँदैछ र सामान्य हेपाटाइटिस भाइरसबारे केही जानकारी दिन आँटेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसपालि वर्ल्ड हेपाटाइटिस डे को थिम के रहेको छ भने हेपाटाइटिस फ्री फ्युचर। तपाईहरूलाई थाहा छ कि थाहा छैन, संसारमा प्रत्येक वर्ष 13 लाखजना व्यक्ति हेपाटाइटिस सङ्क्रमणबाट मृत्यु हुने गर्दछ। त्यसो हुनाले नै अब आउने भविष्यमा चाहिँ हेपाटाइटिस नहोस् भन्ने एक किसिमको थिम राखेको छ र हेपाटाइटिस फ्री फ्युचर भनेर राखेको छ। र कतिपय हेपाटाइटिस विशेषतः हेपाटाइटिस बी र हेपाटाइटिस सी चाहिँ एउटा बच्चा जब आमाको पेटमा रहन्छ त्यस बेला नै आमाबाट बच्चामा सर्ने हुन्छ र त्यो दीर्घ रूपमा गएर हेपाटाइटिस भाइरसको सङ्क्रमणको रूपमा रहिरहने भएको हुनाले मुख्यतः यसपालि भने आमाबाट बच्चामा जुन हेपाटाइटिस बी सर्छ त्यसबाट कसरी जोगाउने भनेर चाहिँ फोकस गरिएको छ। यसको लागि बच्चा जन्मिने साथै बच्चालाई 24 घन्टाभित्रै हेपाटाइटिस बी विरुद्धको भ्याक्सिन दिनु पर्यो र त्यस पश्चात हामीले कम्तीमा 2 देखि 3 डोज चाहिँ हेपाटाइटिस बीको भ्याक्सिन दिनुपर्ने हुन्छ। यो एक नम्बरको प्रोटोकल हो र आइडिया हो। भने दोस्रो नम्बरमा चाहिँ प्रत्येक गर्भवती महिलाले एचआइभी र सिफिलिसको जाँच जस्तै गरी हेपाटाइटिस बीको पनि टेस्ट गर्नुपर्ने हुन्छ र यो सकेसम्म गर्भवती थाहा पाइसकेको अवस्थापछि चाहिँ यो तुरुन्तै गरिहाल्नुपर्ने हुन्छ। यदि कुनै गर्भवती महिलालाई हेपाटाइटिस बी भाइरसको सङ्क्रमण छ भने उसको शरीरमा हेपाटाइटिस बीको डिएनए को मात्रा ब्लडमा प्रत्येक एमएल ब्लडमा 2 लाखभन्दा बढी छ भने टेनोफोभिर भन्ने दबाई चाहिँ दिनुपर्ने हुन्छ। यो दबाई चाहिँ तेस्रो ट्राइमेस्टर अथवा 28 हप्ता नागिसकेपछि यो दबाई दिइन्छ र यो दबाई चाहिँ बच्चा डेलिभरी नभइन्जेलसम्मको पिरियडसम्म चाहिँ यो दबाई दिइन्छ। त्यस हुनाले तीनवटा तरिकाहरू के के रहेछ भने प्रत्येक गर्भवती महिलाले हेपाटाइटिस बीको विरुद्धको जाँच गर्नुपर्ने हुन्छ, हेपाटाइटिस बी छ छैन जाँच गर्नुपर्ने हुन्छ, हेपाटाइटिस बीको इन्फेक्सन छ र त्यसको मात्रा एकदमै मात्रामा बढी छ भने दबाई लिनुपर्ने हुन्छ र बच्चा जन्मिने साथै हेपाटाइटिस बी विरुद्धको खोप तुरुन्तै दिनुपर्ने हुन्छ र यदि सक्नुहुन्छ भने बच्चालाई हेपाटाइटिस विरुद्धको इम्युनोग्लोबुलिन पनि दिनुपर्ने हुन्छ। यदि आमा सङ्क्रमित छ भने त्यस्ता खालको बच्चाहरूलाई दिनु आवश्यक छ। र यो यसपालिको वर्ल्ड हेपाटाइटिस डेको मुख्य चाहिँ यिनै हुन्। अब म तपाईहरूलाई सामान्य हेपाटाइटिस बारे केही जानकारी दिन गइरहेको छु। Hepatitis virus A, B, C, D र ई गरी अहिले मुख्यतः 5 तरिकाको हुन्छ। हेपाटाइटिस ए भाइरस बारेमा तपाईलाई केही जानकारी दिन्छु। अब हेपाटाइटिस ए भाइरस एक किसिमको यस्तो भाइरस हो जुन चाहिँ हेपाटाइटिस ए भाइरस भनेको जुन लिभरमा सङ्क्रमण हुन्छ, त्यसबाट अन्त्यमा चाहिँ त्यो हेपाटाइटिस ए भाइरस लागेको व्यक्तिहरूको दिशामा यो चाहिँ जान्छ र त्यो दिशा यदि कुनै पनि सङ्क्रमित व्यक्तिको दिशा चाहिँ अर्को व्यक्तिले खायो भने चाहिँ अर्को व्यक्तिलाई पनि हेपाटाइटिस ए हुने सम्भावना हुन्छ। अब दिशा नै खानेकुरा त होइन, तर त्यो दिशा चाहिँ गएर पानीमा मिसिन्छ र अनि त्यही फोहोर पानी गएर हामीले यदि राम्रोसँग बोइल नगरिकन खायो भने, त्यही पानीबाट सफा गरेको सब्जीहरू खायो भने, त्यही पानीले सफा गरेको खानेकुराहरू खायो र सङ्क्रमित खालको खानेकुराहरू जब खान्छौँ हामीहरूले, त्यस्ता खानेकुराहरू खाइसकेपछि हामीलाई हेपाटाइटिस ए हुने सम्भावना हुन्छ र हेपाटाइटिस चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा यसरी नै सर्छ। एकचोटि हेपाटाइटिस ए लागिसकिसकेपछि यसले आफ्नो विभिन्न लक्षणहरू देखाउँछ।
यसले कतिपय व्यक्तिमा कुनै लक्षण पनि नदेखाउन सक्छ भने देखाउने व्यक्तिहरूमा चाहिँ यसले ज्वरो आउने, डायरिया गराउने, टाउको दुख्ने, पेट दुख्ने लगायतका जन्डिस लगायतका समस्याहरू आउँछ र धेरै जस्तो व्यक्तिमा यी समस्याहरू चाहिँ केही समयपछि यो निको भएर जान्छ भने एकदमै थोरै व्यक्तिमा मात्र यसले एकदमै जटिल रूप देखाउन सक्छ, जसलाई हामीले फल्मिनेन्ट हेपाटाइटिस भनेर भनिन्छ। र हेपाटाइटिस ए लागिसकिसकेपछि र यदि निको हुनुभयो भने चाहिँ त्यसपछि फेरि पटक पटक हेपाटाइटिस ए चाहिँ लाग्ने हुँदैन। त्यसो हुनाले एकचोटि हेपाटाइटिस ए लाग्यो भने त्यो हेपाटाइटिस ए विरुद्ध चाहिँ हामी इम्युन हुन्छौँ र त्यो हेपाटाइटिस विरुद्ध लड्न सक्ने एन्टिबडी चाहिँ हाम्रो शरीरमा हुन्छ है त। त्यसो हुनाले हेपाटाइटिस ए कसरी सर्दो रहेछ त? यो दूषित खानेकुराबाट सर्दो रहेछ। यसका लक्षणहरू भनेको ज्वरो आउने, टाउको दुख्ने, जन्डिसहरू हुने हुँदो रहेछ। एकचोटि हेपाटाइटिस ए लागिसकेपछि फेरि दोहोरिएर नलाग्दो रहेछ। तर कुनै कुनै व्यक्तिलाई अब मानौँ हेपाटाइटिस ए भइसकेको छैन र उसलाई हेपाटाइटिस हुने सम्भावना छ भने हेपाटाइटिस ए विरुद्धको भ्याक्सिन चाहिँ बजारमा उपलब्ध हुन्छ। ती खालका व्यक्तिहरूले हेपाटाइटिस ए विरुद्धको भ्याक्सिन लगाउनु पर्ने हुन्छ है त। त्यसो हुनाले हेपाटाइटिस ए को इन्फेक्सनबाट जोगिनको लागि आफूले हात सफा गरेर साबुन पानीले हात धोएर मात्रै खानु पर्यो, सफा खानेकुरा खानु पर्यो र आवश्यकता अनुसारको हेपाटाइटिस ए को भ्याक्सिन भने लगाउनु पर्छ है त। अब जाउँ hepatitis B virus. Hepatitis B अर्को खालको भाइरस हो। यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ विशेषतः ब्लडबाट सर्ने गर्दछ। जसरी हामीले ब्लडबाट अथवा शरीरको विभिन्न कुराहरू तपाईँको चाहिँ सिक्रेसन्स भन्छ, जसरी थुकहरूबाट र तपाईँको चाहिँ वीर्यहरूबाट पनि सर्छ। त्यसो हुनाले यो हामीले असुरक्षित यौन सम्पर्क गर्यौँ भने र एक व्यक्तिले धेरै मान्छेसँग यौन सम्बन्ध गर्यो भने र इन्जेक्सन एक व्यक्तिबाट अर्को एउटै सिरिन्जले धेरै व्यक्तिमा इन्जेक्सन साट साट गर्ने गरेको छ भने र हामीले चाहिँ धेरै मात्रामा ब्लडहरू चढाइरहेको छ भने यस्तै खालका व्यक्तिहरूमा चाहिँ यो हेपाटाइटिस बी सर्छ। र यसबाहेक पनि एउटा के भने आमा चाहिँ तपाईँको हेपाटाइटिस बीबाट सङ्क्रमित छ भने बच्चालाई पनि यसको इन्फेक्सन हुने सम्भावना अधिक हुन्छ र यी कारणहरूले चाहिँ हेपाटाइटिस सर्छ। त्यसो हेपाटाइटिस बी भनेको सिर्फ एकअर्कामा सर्ने कारण भनेको मैले अघि भने जस्तै कारणहरूबाट सर्छ। अब हेपाटाइटिस बी चाहिँ यदि सानो अवस्थामा लागेको छ, सानो उमेरमा लागेको छ भने त्यसको खासै कुनै लक्षण हुँदैन, तर त्यसले चाहिँ एउटा दीर्घ रूप लिन थाल्छ। त्यसो हुनाले 5 वर्षभन्दा कम उमेरको छ भने 70-80% मान्छेलाई चाहिँ त्यो दीर्घ रूपमा जीवनभर त्यसको इन्फेक्सन बस्न सक्छ। तर वयस्क भएर लागेको हेपाटाइटिस बी छ भने 95-95 मान्छेलाई त्यो आफै 6 महिनाभित्र क्लियर हुन्छ र 5% व्यक्ति मात्रै दीर्घ हुन्छ। तर वयस्क व्यक्तिलाई हेपाटाइटिस बी छ भने त्यसको लक्षणहरू भने आउन सक्छ, जस्तै अघि भने जस्तै जन्डिसहरू हुने, ज्वरोहरू आउने चाहिँ हुन सक्दछ। फेरि एकचोटि म क्लियर गरौँ, हेपाटाइटिस बी सानो उमेरमा लागेको छ भने त्यो दीर्घ रूपमा जीवनभर बस्न सक्छ। यदि ठुलो उमेरमा लागेको छ भने त्यो धेरै जस्तो क्लियर हुन्छ र 5-10% मात्रै त्यो दीर्घ भएर जान्छ है त। अब त्यो दीर्घ हुने जुन हेपाटाइटिस बी, जसलाई हामीले 6 महिनाभन्दा पनि बढी पोजिटिभ हेपाटाइटिस छ, मलाई आज थियो र 6 महिनाभन्दा पछाडि पनि हेपाटाइटिस पोजिटिभ नै देखाइरहेको छ भने चाहिँ यस्तोलाई दीर्घ हेपाटाइटिस बीको सङ्क्रमण भनिन्छ। र यसमध्ये केही व्यक्तिहरू 20-30% जति व्यक्तिहरूमा चाहिँ लिभर फेल हुने, लिभर फेल भयो भने लिभर क्यान्सर हुने सम्भावना हुन्छ। त्यसो हुनाले हेपाटाइटिस बीको चाहिँ पछि गएर यस्ता खालका सङ्क्रमणहरू हुने, यस्तो खालका जटिलताहरू आउने गर्न सक्दछ। अब यो हेपाटाइटिस बी चाहिँ उपचार गर्नु आवश्यक छ। हेपाटाइटिस बीको दबाई एकदमै सजिलो छ। टेनोफोभिर अथवा इन्टाकाभिर भन्ने दबाईहरू डाक्टर साहबले हजुरहरूलाई सम्पूर्ण कुराहरू बुझ्नुहुन्छ र बुझिसकेपछि चाहिँ यो दबाईहरू दिनुहुन्छ। यो दबाई दिएर तपाईँ निको भने हुने होइन। हेपाटाइटिस बीको दबाईहरू कतिपय पेसेन्टले जीवनभर खानुपर्ने हुन्छ। यसलाई यो दबाई खाँदाखेरि चाहिँ यसको भाइरसको लेभल चाहिँ शरीरमा नियन्त्रित भएर बस्छ र पछि गएर जुन सिरोसिस हुने अथवा लिभर क्यान्सर हुने सम्भावना कम हुन्छ। त्यसो हुनाले हेपाटाइटिस बी एकदमै जटिल किसिमको एउटा भाइरस हो। तर सबैभन्दा आशा लाग्दो कुरा के हो भने हेपाटाइटिस बी विरुद्धको भ्याक्सिन चाहिँ पाउँछ। तपाईँले यदि 3 डोज भ्याक्सिन लगाउनु भएको छ भने 95देखि 100% तपाईँ सुरक्षित हुनुहुन्छ। त्यसो हुनाले तपाईँ यदि स्वास्थ्यकर्मी हुनुहुन्छ, तपाईँसँग भोलि गएर इन्जेक्सनहरू सेयर गर्नुहुन्छ, तपाईँ किडनीको पेसेन्टहरू हो, तपाईँलाई पटक पटक ब्लड ट्रान्सफ्युज गर्नु परेको छ, असुरक्षित यौन सम्पर्कहरू छ तपाईँको, र घरमा परिवारमा चाहिँ तपाईँको हस्बेन्ड अथवा वाइफ तपाईँको हेपाटाइटिस बी सङ्क्रमित छ, यस्तो अवस्था छ भने तपाईँले पनि हेपाटाइटिस बीको भ्याक्सिन लिन चाहिँ एकदम आवश्यक पर्छ र यो लिन तपाईँहरू सबैलाई म चाहिँ आग्रह पनि गर्छु र अनुरोध पनि गर्दछु है त।
अब जाउँ hepatitis C virus. Hepatitis C virus र हेपाटाइटिस सी अर्को यस्तो खालको भाइरस हो जुन रगतबाट सर्ने गर्दछ र तपाईँको यो आमाबाट बच्चालाई पनि सर्ने गर्दछ। र हेपाटाइटिस सी भाइरस र हेपाटाइटिस बीमा के फरक छ भने हेपाटाइटिस बी चाहिँ धेरै जस्तो पेसेन्टलाई 90-95 मान्छेलाई यो ठिक भएर जान्छ भने हेपाटाइटिस सी चाहिँ एकचोटि लागिसकेपछि यो चाहिँ धेरै जस्तो दीर्घ भएर जान्छ, ठ्याक्कै उल्टो हुन्छ। यसमा हेपाटाइटिस सी भाइरस कसैलाई इन्फेक्सन छ भने 70-80% व्यक्तिहरू चाहिँ यो दीर्घ यसबाट इन्फेक्सन हुन्छ र यसले धेरै जस्तो व्यक्तिलाई लिभरको क्यान्सर गराउन सक्छ, लिभर फेल गराउन सक्छ। त्यसो हुनाले हेपाटाइटिस सी भाइरस भएर गइसकेपछि को अवस्थामा तपाईँहरूले तुरुन्तै नै डाक्टर साहबहरूलाई भेटेर हेपाटाइटिस सी भाइरसको लेभल कति छ, त्यसको चाहिँ यो दीर्घ भइसक्यो हो कि होइन, यो सबै कुराहरू जानकारी लिनुपर्दछ र दबाई लिनुपर्दछ। र अहिले यसको दबाई एकदमै प्रभावकारी रूपमा दबाई आएको छ र यसलाई निको पनि हुन सक्ने दबाईहरू छ। 90-95% पेसेन्टहरू चाहिँ हेपाटाइटिस सी भाइरस विरुद्धको दबाई खाँदाखेरि हेपाटाइटिस सी क्लियर भएको पनि छ र दबाई एकदमै सजिलो छ। 2-3 महिना जति दबाई खानुपर्ने हुन्छ, अलि महँगो चाहिँ छ तर सजिलो छ। त्यसो हुनाले यदि घरमा कोही हेपाटाइटिस सी भाइरस हुनुहुन्छ भने हजुरले तत्काल तुरुन्त नै अस्पताल आएर हेपाटाइटिस सी विरुद्धको तपाईँले उपचार गर्नको लागि डाक्टर साहबहरूसँग छलफल चाहिँ गर्नुहोला, किनभने यो निको हुन सक्ने भाइरस हो र यदि टाइममा निको भएन भने भोलि गएर यसले लिभर क्यान्सरसम्म पनि गराउन सक्छ है त। यो कुरा चाहिँ हामी प्रष्ट रूपमा बुझौँ। तर हेपाटाइटिस बी र हेपाटाइटिस सीको मा के अर्को फरक छ भने हेपाटाइटिस बीको चाहिँ भ्याक्सिन उपलब्ध छ भने हेपाटाइटिस सीको चाहिँ भ्याक्सिन छैन। कुनै पनि खोप विधिबाट चाहिँ यो हेपाटाइटिस सी लाग्नबाट जोगिन सकिँदैन। त्यसो हुनाले नै यसबाट जोगिनको लागि चाहिँ असुरक्षित यौन सम्पर्कहरू गर्ने चाहिँ गर्नु हुँदैन, इन्जेक्सनहरू साटासाट गर्ने गर्नु हुँदैन है त। र भइहाल्यो भने तुरुन्तै उपचार गर्न आवश्यक पर्दछ। इन्ट्रेस्टिङ कुरा के हो भने हेपाटाइटिस बी र हेपाटाइटिस सी मलाई लाग्यो भनेर थाहा पाउने व्यक्ति नै कम छ। 100 जनालाई लागेको छ भने जम्मा 10-20% मात्रै यो जाँच गरेर यो थाहा हुन्छ। त्यसो हुनाले धेरैजना व्यक्तिलाई चाहिँ लागिसकेको हुन्छ, त्यही पनि थाहा भइसकेको हुँदैन। यसको चाहिँ अस्पतालमा आएर टेस्ट गरिसकेपछि मात्रै थाहा हुन्छ। त्यसो हुनाले यसको टेस्टहरू पनि तपाईँलाई यदि आफू खतराको जोनमा हुनुहुन्छ भने तपाईँले गराउन आवश्यक पर्दछ है त। हेपाटाइटिस डी त्यति हेपाटाइटिस बीसँगै सङ्क्रमित हुने भाइरस हो, त्यति महत्त्वपूर्ण भाइरस होइन, यसबारे म त्यति धेरै छलफल गर्दिनँ। तर हेपाटाइटिस ई भाइरसबारे म छलफल गर्छु। हेपाटाइटिस ई भाइरस पनि हेपाटाइटिस ए जस्तै यो चाहिँ दूषित खालको खानेकुराहरूबाट एकअर्कामा सर्ने काम हुन्छ है त। तपाईँले जसरी फोहोर पानी अथवा फोहोर खानाबाट एकअर्कामा सर्छ, हेपाटाइटिस ई पनि यसरी नै सर्ने हुन्छ। र हेपाटाइटिस ई चाहिँ अर्को तरिका भनेको आमाबाट बच्चामा पनि सर्न सक्छ, यो कहिलेकाहीँ ब्लडबाट पनि सर्न सक्छ हेपाटाइटिस ई भाइरस, यो चाहिँ हुन सक्दछ। भने हेपाटाइटिस ई भाइरसले पनि तपाईँको चाहिँ लक्षणको हिसाबमा हेर्ने हो भने चाहिँ पेट दुख्ने, ज्वरो आउने गर्ने हुन्छ। पछि गएर यसले जन्डिसहरू, आँखा पहेँलो हुने हुन्छ र 1-2 महिनापछि त्यो क्लियर भएर जाने हुन्छ। त्यसो भने हेपाटाइटिस ई पनि धेरै व्यक्तिमा क्लियर भएरै जान्छ। तर केही व्यक्तिहरूमा यो फल्मिनेन्ट हेपाटाइटिस गराउन सक्छ र यसले लिभरलाई पुरै फेल गराउन सक्ने भएको हुनाले कुनै कुनै व्यक्तिको ज्यान चाहिँ हेपाटाइटिस ईले भने लिन चाहिँ सक्छ। त्यसो हुनाले हेपाटाइटिस ईबाट जोगिनको लागि पनि आफूले सफा पानीले हातहरू धुने, तपाईँको चाहिँ सफा खानेकुराहरू खाने गर्ने गर्नुपर्दछ। भ्याक्सिन हेपाटाइटिस ए जस्तो यसको विरुद्धको भ्याक्सिन संसार उपलब्ध भए पनि यो धेरै देशहरूमा यसको भ्याक्सिनहरू पाइँदैन। अन्त्यमा हेपाटाइटिस भाइरस सम्बन्धी जानकारी मैले तपाईँहरूलाई दिएँ। हेपाटाइटिस ए र ई दूषित खालको खानेकुराबाट सर्दो रहेछ, बी र सी ब्लडबाट अथवा अन्य सेक्रेसन्सहरू सर्दो रहेछ भन्ने कुरा पनि भयो। ए र ई धेरै जस्तो अवस्थामा ठिक हुँदो रहेछ, बी र सीले चाहिँ दीर्घ रोगहरू गराउन सक्दो रहेछ। बी र सी मध्ये पनि सी अझै दीर्घ रोगहरू गराउन सक्दो रहेछ। बी विरुद्धको भ्याक्सिन हामीले लगाउनै पर्ने रहेछ र सी भइहाल्यो भने सी विरुद्धको चाहिँ दबाई गर्नै पर्ने रहेछ भन्दै म आजको लागि तपाईँको साथी डाक्टर भूपेन्द्र बिदा हुन चाहन्छु। अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।